दलालहरूको जो खालको मनोवृत्ति छ, यो दलालहरूलाई यो मैदानबाट सदाको लागि बिदा नगरेसम्म नेपालले मुक्त पाउँदैन। मुटुमा रगत भएको मान्छे लड्नुपर्छ। कायरहरू मात्रै हो मालिकहरू देखेपछि 10 चोटि टाउको टेक्ने भन्नुहोस् न। नसामा रगत भएको मान्छे लड्छ, लड्नुपर्छ। एमसिसी लागू हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेन छ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ। हामीले यो भनेका थियौँ। लप्सीफेदीदेखि बुटोलसम्म, लप्सीफेदीदेखि गोरखपुरको नजिक सुनौलीसम्मको टावरहरूको जमिनमा अमेरिकाको अधिकार हुनेछ, त्यहाँको सेक्युरिटी अमेरिकाले गर्नुपर्नेछ, यो कुरा उल्लेख छ त्यहाँ। कि नेपालका प्रहरी र सेनाहरू जनतालाई दमन गर्नको लागि मात्रै हो? के हो यो? भन्नुहोस्। आदरणीय र सहयोद्धा सहभागी कमरेडहरू र मित्रहरू, तपाईहरूको बीचमा हामी उपस्थित भएका छौँ। अलि पानी त पर्दैछ, मेरो लागि त केही पनि छैन, तपाईँहरू धैर्य गर्नुहोला, किनकि हामी पानी होइन, हामी सबैभन्दा ठुलो आपद विपदसँग लडेर आएका मान्छेहरू हौँ। हामीलाई कुनै त्यस्तो चासो छैन। हामी जनताको पक्षमा, देशको पक्षमा मूल्य चुकाउन तयार छौँ। हामीले उद्घोष गरेका थियौँ, हामीले चुकायौँ। हामी 2 वर्षको प्रतिबन्धपछि यहाँ आउँदै गर्दाखेरि, एकीकृत जनक्रान्तिको झन्डामुनि लडेर आउँदै गर्दाखेरि हामीले 12 जना कमरेडहरूको रगत मिसाएर आएका छौँ। नेपालका 9000 शहीदहरूको रगतमा 12 जना कमरेडहरूको रगत मिसाएर हामी आएका छौँ। हामी त्यसै आएका छैनौँ यहाँ, हामी त्यसै आएका छैनौँ। हामीले 2500 योद्धा कमरेडहरूको बन्दी जीवन भोगेर हामी यहाँ आउँदैछौँ। आज हामी 3000 भन्दा बढी मुद्दा झेलेर यहाँ आउँदैछौँ। 5000 भन्दा बढी साथीको घरबास तोडिएका छन्। हामीले थुप्रै खालका अपरेसन दमनहरू झेलेर फेरि हामी यहाँ आइपुगेका छौँ। हामीमाथि प्रतिबन्ध लगाइयो, हामीमाथि दमन गरियो। हामीले भनेका थियौँ तपाईँहरूको प्रतिबन्ध गलत छ, तपाईँहरूको प्रतिबन्ध न्यायको आवाजमाथिको प्रतिबन्ध हो, तपाईँहरूको प्रतिबन्ध सत्यको आवाजको विरुद्धमा प्रतिबन्ध हो, तपाईँहरूको प्रतिबन्ध नेपाली जनताको अधिकारको पक्षमा लड्नेको विरुद्धको प्रतिबन्ध हो। तपाईँहरू सफल हुनुहुन्न। हामीले भनेका थियौँ हामी जुनसुकै मूल्य चुकाउँछौँ तर प्रतिबन्धलाई हामी सहन गर्दैनौँ र त्योसँग हामी झुक्दैनौँ। हामीले यो भनेका थियौँ। हामी लड्यौँ, हामी झुकेनौँ पनि। राज्यसँग फेरि हाम्रो एउटा नयाँ प्रक्रियामा 3 बुँदे सहमति भयो। हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ। आज म तपाईँहरूलाई सगौरव घोषणा गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी आफ्नो वचनमा प्रतिबद्ध भएको छ। नेपाल कम्युनिस्ट पार्टीले जनतालाई कहीँ पनि ढाँटेको छैन। नेपाल कम्युनिस्ट पार्टीले जे उद्देश्य लिएर जनताको बिचमा उभिएको थियो र भनेको थियो, आज हामी प्रतिबद्ध छौँ र त्यो एउटा सपनासहित फेरि हामी हाजिर भएका छौँ। आज पनि म भन्छु, हाम्रो आवाज हाम्रो सत्यको आवाज हो, हाम्रो आवाज न्यायको आवाज हो। हामी नेपाली जनताको न्याय चाहन्छौँ, हामी नेपाल देशको स्वाधीनता चाहन्छौँ, हामी नेपाली जनताको अधिकार चाहन्छौँ। बस हामीलाई अरू केही पनि चाहिँदैन। हामी व्यक्तिगत ढङ्गले हामीलाई केही पनि चाहिँदैन, हामीलाई जरुरी छैन। हामी नेपाली जनता जो वर्षौँदेखि दशकौँदेखि हामी लड्दै आएका छौँ, आफ्नो एउटा नयाँ जीवनको लागि, आफ्नो एउटा स्वाधीन राष्ट्रको लागि हामी लड्दै आएका छौँ। हामी त्यो जीवन, त्यो देश, त्यो स्वाभिमान, त्यो राष्ट्र हामी चाहन्छौँ। हामीले यही कुरा गर्दै आएका छौँ। हामीलाई हाम्रो आमाहरूले माया गर्नुभयो, हाम्रा दिदीबहिनीहरूले माया गर्नुभयो, हामीलाई दाजुभाइहरूले माया गर्नुभयो। हामी आज तपाईँहरूको बिचमा आएका छौँ र आज फेरि पनि म तपाईँहरूको बिचमा भन्छु, एमसिसी सम्झौता जो लादिँदैछ, यहाँ धेरै पूर्ववक्ता साथीहरूले यहाँ भनि नै सक्नुभयो, एमसिसी सम्झौता यहाँ जबरजस्त लादिँदैछ। हामीले प्रतिबन्धकै बेलामा पढ्यौँ त्यो एमसिसी सम्झौता। हामीले सबै अधोपान्त तलदेखि माथिसम्म, हामीले माथिदेखि तलसम्म हामीले सबै पढेका छौँ, सबै हेऱ्यौँ, बुझ्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि जो जो साथीहरू चाहे संसदमा लड्नुभयो, चाहे सडकमा लड्नुभयो, चाहे टेलिभिजनमा लड्नुभयो, सामाजिक सञ्जालमा लड्नुभयो या अन्य विभिन्न मोर्चाहरूबाट लड्नुभयो, हामीले एकबद्धता जाहेर गऱ्यौँ। हामी छौँ। हामीलाई प्रतिबन्ध भए पनि एमसिसीको विरुद्धमा तपाईँहरू सबै मोर्चाबाट लड्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीले जुनसुकै मूल्य चुकाएर लड्छ, हामीले घोषणा गऱ्यौँ, हामी लड्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि हामी लड्यौँ, जनसमुदायहरू लड्नु पनि भयो, हामीले धन्यवाद पनि दियौँ। कमरेड भीमरावलाई हामीले भन्यौँ तपाईँ लड्नुहोस्, होइन, तपाईँ लड्नुपर्छ, मुटुमा रगत भएको मान्छे लड्नुपर्छ। कायरहरू मात्रै हो, मालिकहरू देखेपछि 10 चोटि टाउको टेक्ने भन्नुहोस् न। नसामा रगत भएको मान्छे लड्छ, लड्नुपर्छ। हामीले लीलामणि पोखरेलजीलाई भन्यौँ लड्नुहोस्, हामीले एमालेका साथीहरूलाई भन्यौँ, माओवादी केन्द्रका साथीहरूलाई भन्यौँ, हामीले अरू राष्ट्रवादी देशभक्त हाम्रो सुरेन्द्रजीहरूलाई हामीले भन्यौँ तपाईँहरू लड्नुहोस्, तपाईँहरू बाहिर हुनुहुन्छ तपाईँहरू लड्नुहोस्, हामी भित्र छौँ, हामी जनताको बिचबाट लड्छौँ, धुलो पिठो पारिदिन्छौँ हामीले भनेका थियौँ। हामी लड्छौँ, कुनै पनि हालतले एमसिसी लागू हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेन छ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ, हामीले यो भनेका थियौँ। त्यसैले कुरा के छ कमरेडहरू भने आज पनि हामी भन्छौँ यो कुनै लुकाइ छिपाइको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसिसी आज एउटा बहस छ, यहाँ पढि पनि सक्नुभयो, त्यहाँ थुप्रै बुँदाहरू छन्, हामीले हेऱ्यौँ। यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसिसीको सिधै के लेखिएको छ भने एमसिसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसिसी सम्झौता माथि हुनेछ, त्यसको लागू हुनेछ भनेर भनिएको छ त्यहाँ। भन्नुहोस् न, हामीले सबैले पढ्यौँ नि, पत्रकार बन्धुहरूले पनि पढ्नु भएको छ, बुद्धिजीवीहरूले पढ्नु भएको छ। एमसिसी लागू हुनेछ। लप्सी फेदीदेखि बुटोलसम्म, लप्सी फेदीदेखि गोरखपुरको नजिक सुनौलीसम्मको टावरहरूको जमिनमा अमेरिकाको अधिकार हुनेछ, त्यहाँको सेक्युरिटी अमेरिकाले गर्नुपर्नेछ, यो कुरा उल्लेख छ त्यहाँ। त्यो सम्झौता विचित्र के छ भन्नुहुन्छ भने कसको हितमा गरिँदैछ? यहाँ साथीहरूले भन्नु पनि भयो, सुन्दा पनि अनौठो लाग्छ। मैले यहाँ लेखेर ल्याएको छु, अहिले पानीले पढ्न मिल्दैन, तर त्यहाँ प्रश्न के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो सम्झौता लागू गरिनेछ, यो छ त्यहाँ। अमेरिकाले जुन जुन देशमा आफ्नो राष्ट्रियताको बारेमा चिन्ता छ, समस्या छ भन्ने पर्यो भने एमसिसी मार्फत त्यहाँ लागू गर्ने, त्यहाँ पुग्ने, त्यो देशबाट अमेरिकी सुरक्षालाई संरक्षण गर्ने, अमेरिकाको राष्ट्रिय समस्यालाई त्यहाँबाट सुरक्षा चुनौतीलाई त्यो त्यो देशमा एमसिसी प्रयोग गरेर संरक्षण गर्ने उनीहरूको यो छ त्यहाँ। त्यहाँ कानुनी ढङ्गले पनि अमेरिका नै माथि हुनुपर्ने, सुरक्षा पनि अमेरिकाले गर्नुपर्ने, होइन? त्यहाँ तपाईँको चाहिँ के अरे, अनि त्यसपछि अलिकति केही पर्यो भने चाहिँ अमेरिकाको सुरक्षाको लागि एमसिसी मार्फत जे पनि निर्णय लिन पाउने जो खालको प्रावधानहरू सम्झौतामा गरी राखिएको छ र नेपालका कैयौँ साथीहरूले यसलाई समर्थन गर्न थाल्नुभएको छ। हामीलाई अनौठो लाग्छ। मतलब चाहिँ कस्तो तर्क छ भन्नुहुन्छ भने यो नेपालमा हामीले भनेका छौँ नेपालमा प्रहरी छैन, लप्सी फेदीदेखि सुनौलीसम्मको टावरहरूको सुरक्षा गर्न सक्ने नेपालमा सेना छैन, नेपालमा प्रहरी छैन, नेपालमा प्रशासन छैन। अनि अमेरिकीहरूले त्यहाँ खतरा देखे भने आफू आउनुपर्ने, उनले भनेको जस्तो हुनुपर्ने, यो कसले मान्न सक्छ? कुन चाहिँ नेपालीले मान्छ यो कुरा? को नेपालको नागरिकले यसलाई सही ठान्न सक्छ? अनि नेपालको कानुनसँग बाजिएको स्थितिमा एमसिसी सम्झौता लागू हुने भनिसकेपछि नेपालको संविधानभन्दा अहिले भएको यो बुर्जुवा संविधान, यो पुँजीवादी दलाल पुँजीवादीहरूको हितमा बनेको संविधान त्योभन्दा पनि माथि हुन्छ भनेर भन्ने भइसकेपछि नेपालको कानुन, नेपालको अदालत के काम भयो? नेपालको अदालत छैन। नेपालका न्यायाधीशहरू के हुन्? के नेपालका प्रहरी र सेनाहरू जनतालाई दमन गर्नको लागि मात्रै हो? के हो यो भन्नुहोस्? के नेपालका अदालतहरू क्रान्तिकारीहरूको विरुद्धमा फैसला गर्नको लागि मात्रै बनाइएको हो? नेपालका अदालत र न्यायाधीशहरू के तपाईँको चाहिँ यहाँका जनताको विरुद्धमा मुद्दा हेर्नको लागि मात्रै बनाइएको हो? यदि त्यसरी मानिन्छ अनि तर्क के गरिन्छ भन्नुहुन्छ भने पैसा आउँछ, धेरै पैसा, राम्रो। यो जो टाइपको छ, हामीले के भनेका छौँ भने के पैसाले समृद्धि हुन्छ? अमेरिकाले दिएको 50 करोड डलरले के नेपालमा कायापलट खान्छ? कैयौँ नेताहरूले, कैयौँ पार्टीका साथीहरूले, होइन, मन्त्रीहरूले के भनेको सुनिन्छ भने पैसा, पैसा, यति धेरै पैसा, सजिलै आउने पैसा, सित्तैमा आउने पैसा, कस्ता मूर्खहरू, एकजनालाई के पनि भन्नुभयो भने होइन, के अरे यो एउटा अनौठो ढङ्गले के भने भन्नुहुन्छ भने यी चाहिँ दुष्टहरू, हेर्नुहोस् है, अमेरिका यत्रो चाहिँ सित्तैमा दिन थालेको पैसा विरोध गर्छन् दुष्टहरू भने। हामीले भन्यौँ हामीलाई अनौठो लाग्छ भन्नुहोस् न, यसैलाई दलाल भन्छ के। एमसिसी बारेमा नेपाली जनताले कुरा नबुझेको होइन, हामीले कुरा नबुझेको होइन, कुरा वास्तवमा नेपालका दलालहरूले बुझेका छैनन्। कमिसनमा म अहिले त्यो हेर्दैछु, हामी त्यो हेर्दैछौँ, त्यहाँ तपाईँको सचिवको तलब एमसिसीमा पाउने मान्छे जो छ उसले नेपाल सरकारले दिने भन्दा उसले त्यहाँ 10 गुणा बढी पैसा पाउँछ र त्यो पैसा देखेपछि त्यो कर्मचारीको आँखामा रिङ्गटा चल्छ भन्नुहोस् न। र उसले के भन्छ, जनताले कुरै बुझाएको छैन। जनताले कुरा नबुझा होइन, डलर नदेखिएको, डलरले आँखा बन्द भएको हो त्यो भन्नुहोस् न। हामीले राम्रोसँग सम्झाउनु पर्छ। पैसाको कुरा गर्नुहुन्छ अनि उहाँहरू यहाँको सरकारले दिने सुविधाभन्दा बढी एमसिसीले दिएपछि एमसिसीलाई ताली पिट्दै हिँडेका छन्, भजन गाउँदै हिँडेका छन् मान्छेहरू। हामीलाई अनौठो चित्त पनि दुख्यो। नेपालका मिडियाका साथीहरू प्रगतिशील हुनुहुन्छ, त्यो हामीलाई खुसी लाग्छ, तर हामीले सुन्नुपर्छ होइन। मास्टर भएर एमसिसीको पुरा चाहिँ प्रचार गरेर आउँछ, मैले पो कुरा बुझाएको छैन भन्छ क्या त्यहाँ पनि। तपाईँलाई सुन्नुभयो होला नि, ओहो मैले पो कुरा बुझाएर हिँड्छु, मेरो छोरोले बुझाएर हिँड्छ भन्दै हिँड्छ क्या मास्टर बुढो। बिचरा मास्टरले कुरा बुझाएको थियो नि त होइन, उल्टो उल्टा गरेर मास्टरले त विज्ञापन यस्तो बजाउने के, एमसिसी त मतलब पुरै बुझाएर हिँड्छु। यसरी मान्छेलाई ब्ल्याकमेलिङ गर्ने, मान्छेलाई एक प्रकारले तपाईँको भजाउने, साटफेट गर्ने, खाने, यस्तो टाइपको जो छ यो वास्तवमा कुरा नबुझिएको कुरा होइन, कुरा बुझेको कुरा हो र जनताले कुरा बुझेर अधिकारको लागि लडेको कुरा हो। त्यसैले अझ अर्को कुरा यसमा म थपौँ, पैसाको कुरा गर्दा केही बुद्धिजीवी साथीहरूसँग हाम्रो कुरा भयो, केही अरू मित्र पार्टीका साथीहरूसँग पनि हाम्रो कुरा भयो। उहाँले सुनाउनु भयो पैसा एमसिसीको 50 करोड डलरभन्दा अस्ति मात्रै मलाई एकजना बुद्धिजीवीले सुनाउनु भयो, अहिले पनि यानसेलसँग हाम्रो लडाइँ पनि भयो, यानसेलकै कारणले कैयौँ कुरा पनि भएर यहाँ उहाँ हाम्रो डाक्टर सुरेन्द्र भण्डारीले यहाँ भन्नु पनि भयो, यानसेललाई जो हामीले कारवाही गऱ्यौँ एकपल्ट बहस पनि भयो नेपालमा होइन। तर आज पनि सुनिँदा त्यति बेला लगभग एक खरब पैसा यानसेलले मात्रै अपचलन गरेको थियो। 1 खरब लगभग 72 अरब भनेको नजिक 1 खरब वरिपरिको पैसा हो। त्यत्रो पैसा एउटै कम्पनीले अपचलन गरेको थियो। किन काङ्ग्रेस बोल्दैन? किन बोल्दैन काङ्ग्रेस? किन एमाले बोल्दैन? किन माओवादी केन्द्र बोल्दैन? तिनका नेताहरू किन बोल्दैनन्? 72 अरब पैसा करप्सन भयो, त्यहाँ चाहिँ अपचलन भयो भनेर सर्वोच्च अदालतले भन्छ, किन पार्टीहरू बोल्दैनन्? अहिले पनि हामी सुन्दैछौँ 62 अरब कर एनसेलले तिर्न बाँकी छ, तिरेको छैन। अस्ति मात्रै मलाई बुद्धिजीवी साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो एमसिसीको 50 करोडभन्दा त एनसेल एउटै कम्पनीले 62 अरब दिन बाँकी छ, त्यो झार्नु पर्यो नि त। आफ्नो पैसामा पनि कमिसन खाएर, नेपाली जनताको करमा पनि पैसा खाएर, कमिसन खाएर होइन, त्यसपछि गएर एउटा कम्पनीलाई, एउटा कम्पनीको मालिकलाई पोस्ने, तर 62 अरब झार्नुको सट्टा यताबाट फेरि तपाईँको 50 करोड डलर लिएर त्यहाँ पनि कमिसन खाने दलालहरूको जो खालको मनोवृत्ति छ, यो दलालहरूलाई यो मैदानबाट सदाको लागि बिदा नगरेसम्म नेपालले मुक्त पाउँदैन। एमसिसी आइहाल्यो भने के गर्ने? हामीले भनेको आज त हामीले एउटा सङ्केत मात्रै गरेको हो। एमसिसीको त्यो कालो अलिकति जो कालो छाया हाम्रो टाउकोमाथि देखिन खोज्दैछ, हामी सानो झिल्को बोकेर काठमाडौँमा निस्किएका छौँ। यो झिल्को मात्रै हो। आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिल्को, नेपाल कम्युनिस्ट पार्टीले समातेको झिल्को हो। यदि एमसिसीलाई जबरजस्त पास गर्न खोजियो, एमसिसीलाई जबरजस्त नेपाली जनताको टाउकोमाथि थोपर्न खोजियो, केही दलालहरूको कमिसनको लोभमा, केही कम्पनीहरूको कमिसनको लोभमा, पैसा कमाउने ध्याउन्नमा नेपाली जनताको टाउकोमाथि त्यसलाई थोपर्न खोजियो भने यो झिल्को के बन्छ? राको बन्छ, राको। त्यसैले हामीले भनेका छौँ युवा साथीहरू, योमा हामी मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, यसमा अघि डाक्टर सुरेन्द्रले भनेको जस्तो हामी एकदम खुल्ला छौँ। आउनुहोस्, ओर्लिनुहोस्, देशको माया हुने हरेक मान्छे ओर्लिनुहोस्, हामी तयार छौँ। पार्टी पार्टीको डम्फु बजाएर होइन, हामीले भनेका थियौँ एमसिसीको विरुद्धमा बोल्न यहाँ आउनुहोस्, हामी खुल्ला छौँ। जति पनि पार्टीका साथीहरू हुनुहुन्छ, हामीलाई पार्टीको मतलब छैन, आउनुहोस् यो मैदानबाट एमसिसीको विरुद्धमा लडौँ, हामीले यो भनेका थियौँ। कैयौँ साथीहरूले भन्नुभयो हाम्रो पार्टीको अलिकति अलिकति बन्दित छ भन्दै आउनु भएको छैन, यहाँ अलिकति गाह्रो भएको छ, त्यो गाह्रो साह्रो तोडिदिनुहोस्। हामीले भनेका छौँ आउनुहोस् न त, हामी तयार छौँ नि, हामी देशलाई लान्छौँ।
आज काठमाडौँमा हामीले झिल्को बालेर निस्केका छौँ। यदि एमसिसीलाई जबरजस्त लाद्न खोज्यो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म, तराईदेखि IT सेनादेखि हिमालसम्म भन्नुहोस् न, यो सबै एक ढिक्का हुनेछ यहाँ। र हामी यसलाई कुनै पनि मूल्यमा नेपालको जनतामा थोपरिन दिने छैनौँ। जसलाई थोपरिएको स्थितिमा फेरि इन्डियनहरूले 190 वर्ष उपनिवेश भोग्नु परेको जस्तो, औरङ्गजेबको गल्तीले 190 वर्ष इन्डियन नागरिकहरूले अङ्ग्रेजहरूको गुलामी गर्नु परेको जस्तो, आजका शेरबहादुर या अहिलेका गठबन्धन या एमाले या कुनै पनि पार्टीको गल्तीको कारणले हाम्रा नयाँ पिँढीले 190 वर्ष लड्नु नपरोस्। त्यसैले हामी के चाहन्छौँ भने हामीले आजैको दिनबाट हाम्रो टाउकोमाथि थोपरिन थालेको साम्राज्यवादीहरूको सकुन्जा, साम्राज्यवादीहरूको सिकन्जा, साम्राज्यवादीहरूको घेराबन्दी, त्यसको दबाब र हस्तक्षेपलाई अन्त्य गर्नको लागि एकजुट हुनुपर्छ र लड्नुपर्छ। हाम्रो आग्रह र हाम्रो अपिल यो छ। हस्त, धन्यवाद।